र तपाईहरुलाई थाहा छ, धेरै वर्ष पहिलादेखि नेपालमा जातिभातीको विभेद, मानिस मानिसको विभेद, धनी गरिबको विभेद र सबै खालका विभेदहरूको अन्त गर्नलाई हाम्रो देशमा धेरैवटा आन्दोलनहरू भए, धेरैवटा परिवर्तनका प्रयासहरू भए। तपाईले हेर्नुभयो भने 4 सालको राणाहरूलाई लखेटियो, त्यसपछि फेरि 7 सालको प्रजातन्त्र, त्यसपछि फेरि 17 सालको परिवर्तन, 22 सालको परिवर्तन, 36 सालको जनमत सङ्ग्रह र 45-46 को जनआन्दोलन, थुप्रै प्रयासहरू भए, थुप्रै प्रयासहरू भए र ती प्रयासहरूबाट पनि सम्भव नभएर 62-63 को ऐतिहासिक फेरि अर्को ठुलो आन्दोलन भयो र त्यसपछि त्यो आन्दोलनपछि देशमा शान्ति, देशमा स्वतन्त्रता, देशमा समानता स्थापना गर्नको लागि नयाँ संविधान घोषणा भएको असौजको 3 गते नेपालीहरूको लागि यो ऐतिहासिक दिन हो। आमेन। र त्यो अवसरमा नेपाली क्रिस्चियन समुदायको यो भूमि, यो देशलाई अघि नै हामीले वचनबाट पनि हेऱ्यौँ, हामी यो देशलाई स्वस्थ बनाउन चाहन्छौँ। आमेन। र आज राष्ट्रिय क्रिस्चियन महासंघ नेपालको आयोजनामा बृहत प्रार्थना सभाको आयोजना गरिएको छ र मेरा अग्रज सहअध्यक्षज्यूहरू, प्रदेश प्रमुख, केन्द्रीय पदाधिकारीज्यूहरू, विभिन्न मण्डलीका पास्टर अगुवाज्यूहरू, तपाईँ मेरा दाजुभाइ दिदीबहिनीहरूमा महासङ्घको तर्फबाट म आभार प्रकट गर्न चाहन्छु। म आज अत्यन्तै खुसी छु, किनभनेदेखि धेरै ठाउँ कलङ्की, जाउलाखेल, कोटेश्वर, बुढानीलकण्ठ धेरै ठाउँका चाहिँ हाम्रा मानिसहरू आज गाडीको अभावको कारणले हामी आउन सकेनौँ, अल्मल्यौँ। मलाई चिन्ता त लागेको थियो, तर प्रभुले अटाई नअटाई बस्ने ठाउँ नहुने गरी प्रभुले यति धेरै मानिसहरू यहाँ जम्मा भएर आज हामी राष्ट्रको लागि, संविधानको लागि प्रार्थना गर्दैछौँ। आमेन। संविधानको लागि प्रार्थना गर्दैछौँ। र मैले उहाँहरूलाई फोन गर्नेलाई भनेको थिएँ, तपाईँहरू जहाँ हुनुहुन्छ त्यहीँ बसेर यो देशको निम्ति प्रार्थना गर्नुहोस्। आमेन। र अब म केही कुरा तपाईँहरूको बिचमा मैले भन्नै पर्ने हुन्छ र मैले अघि वचनबाट पनि सुने, आज संविधान कार्यान्वयन सम्बन्धी संविधान दिवसको अवसरमा थुप्रै ठाउँमा विभिन्न प्रकृतिका कार्यक्रमहरू भएका छन्। आज राष्ट्रपति, प्रधानमन्त्री टुँडिखेलमा ठुलो कार्यक्रम भइरहेको छ र विभिन्न प्रदेशहरूमा पनि कार्यक्रम भइरहेको छ। तर महत्त्वपूर्ण र सही ठाउँमा राष्ट्रको निम्ति, संविधान कार्यान्वयनको निम्ति चाहिँ तपाईँ र हामी यहाँ जम्मा भएको छौँ। आमेन। किन मत्ती 28:18 मैले हेर्दै थिएँ, मत्ती 28:18 तब येशू तिनीहरूका आएर भन्नुभयो, स्वर्ग र पृथ्वीको समस्त अधिकार मलाई दिइएको छ। आमेन। आज हामी जुन कुरो माग्दैछौँ, स्वर्ग र पृथ्वीको मालिकसँग हामी माग्दैछौँ। आमेन। आज जुन कुरो हामी खोज्दैछौँ, हामी सही ठाउँमा छौँ कि जीवित परमेश्वरसँग हामी के भनिरहेछौँ? संविधानलाई व्यवहारिक रूपमा कार्यान्वयन गरियोस् न प्रभु भनेर मागिरहेछौँ। आमेन। मैले सबै मण्डलीको नाम लिन मैले सक्दिनँ। यो राष्ट्रिय क्रिस्चियन महासंघ कुनै डिनोमिनेसन पनि होइन।
यो समस्त नेपाली क्रिस्चियन समुदायको हक, हित, पहिचान, अधिकार, अस्तित्वलाई स्थापना गर्नको लागि स्थापित राष्ट्रिय क्रिस्चियन महासंघ हो। यो सबै मण्डलीहरूको लागि चाहिँ हाम्रो यो महासंघ हो। आमेन। तपाईँहरू यहाँ जति आइपुग्नु भएको छ, मैले अघि नै भने महासंघको तर्फबाट म आभार प्रकट गर्न चाहन्छु। र अब मैले केही कुरा तपाईँहरूको बिचमा भन्नुपर्दछ। अब नयाँ संविधान जारी भएको तेस्रो वर्ष हामी आज पुरा गर्दैछौँ। तेस्रो वर्ष भइसक्दाखेरि पनि यो संविधानको नेपाली जनताको अपेक्षा के हो भन्दा, अब यो देश मेरो हो, यो भूमि मेरो हो, म ढुक्कका साथ मैले चाहेको आस्थाको अभ्यास अवलम्बन गर्न पाउँछु, मैले चाहेको धर्मको अवलम्बन गर्न पाउँछु, मैले स्वीकार गरेको आफ्नो आस्था अनुसारको त्यसका क्रियाकलापहरू अभ्यासहरू गर्न पाउँछु भनेर यतिखेर मागिरहनु पर्ने थिएन। तर धेरै मान्छेको भरोसा चाहिँ संविधानतिर गयो, तर आज हाम्रो भरोसा चाहिँ जीवित परमेश्वरमा। आमेन। जीवित परमेश्वरमा छौँ। र अर्को कुरो के हो भन्नुहुन्छ भन्दाखेरि, मैले एउटा पास्टरज्यूले भन्नुहुन्थ्यो रमाइलो तरिकासित, एउटा भैलान चाहिँ थोत्रो गरी ढुँडी पारेर चाहिँ राखिएको थियो अरे। त्यो भैलानको महत्त्व कसैले पनि बुझ्दैन थियो। अनि त्यो भैलान जसको हातमा पुगे पनि त्यसलाई मिल्काइ मात्रै दिन्थ्यो अरे। अनि जब भैलान बनाउने मान्छेको हातमा पुग्यो, उसले रुँदै रुँदै त्यो धुलो र छारो मैलो पुछेर बजायो, उसले साराको हृदय छुन पुग्यो। आमेन। हामी धेरैचोटि संविधान, ऐन, कानुन, मानवाधिकारका कुरा मात्रै गर्यौँ। त्यो चाहिँ भैलनको महत्त्व नबुझ्ने कुराहरू थियो। आज स्वर्ग र पृथ्वीको मालिक जसले भैलन बनाउनु भयो, उहाँसँग हामी प्रार्थना गरिरहेका छौँ। आमेन। आज म आउँदा आउँदै गेटमा सुरक्षाबाट मानिसहरू आउनु भएको रहेछ। क्रिस्चियनहरूको ठुलो कार्यक्रम छ अरे, अनि यहाँ को को आउँदै हुनुहुन्छ? अनि उहाँले सोध्नुभयो मलाई नै, हाम्रो गेटमा हाम्रो अफिसको भाइहरू हामी मान्छे देखाउँदै थियौँ। मैले भने यहाँ धेरै चर्चका विश्वासीहरू क्रिस्चियनहरू आउनुहुन्छ, आज हामी प्रार्थना गर्छौँ संविधान दिवसको अवसरमा। मैले भने, उहाँले भन्नुभयो सिबी गहतराज आउनुहुन्छ कि आउनुहुन्न? सिबी गहतराज मै हो भने मैले। अनि मलाई त्यतिखेर किन खुसी लाग्यो भन्दा सिबी गहतराज आउने कार्यक्रम चाहिँ राज्यको दृष्टिकोणमा ठुलो रहेछ। अनि मैले भित्र बाइबल पढ्दै गर्दा हेर्दै गर्दा म त स्वर्ग पृथ्वीको मालिकको सन्तान हो, म ठुलो नभए को हुन्छ यहाँ? आमेन। तपाईँ र म ठुलो नभए अरू को हुन्छ यहाँ? त्यसले गर्दा आज हामी धेरै ठुलो र महत्त्वपूर्ण कार्यक्रममा छौँ। हामी सबै परमेश्वरका सन्तानहरू। आमेन। र अब मैले केही कुरा भन्नुपर्छ। संविधानको गलत परिभाषा गरिएको छ, धर्मनिरपेक्षतालाई यथाशीघ्र सच्याइनुपर्छ भनेर हामीले भनिएको छ। धर्मनिरपेक्ष भनेको के हो भन्नुहुन्छ भन्दा, निरपेक्ष भनेको राज्य चाहिँ निरपेक्ष रहने, नागरिकहरूले चाहिँ आफ्नो आस्था अथवा धर्म मान्छन्। र यो देशमा 10वटा धर्मावलम्बीहरू छ भनेर 2068 को तथ्याङ्कले स्वीकार गरेको छ। ती 10वटा धर्मावलम्बीहरूले आफूले चाहेका आस्थामाथि ढुक्कसँग तपाईँको चाहिँ त्यसका अभ्यास अवलम्बन गर्न पाउनुपर्ने, त्यसका क्रियाकलापहरू गर्न पाउनुपर्ने, र त्यसका संरक्षण गर्न पाउने यो संवैधानिक व्यवस्था छ। संविधानको धारा 4 को 26 मा मौलिक हकमा प्रष्ट रूपले तीनटा अधिकार दिएको छ। नम्बर 1 मा नागरिकले आफूले चाहेको आस्थाको अवलम्बन गर्न पाउँछ। अवलम्बन भनेको त्यो अपनाउने हो, स्वीकार गर्ने हो, रोज्ने हो। नम्बर 2 मा त्यसका चाहिँ अभ्यासहरू गर्न पाउँछ। अभ्यास भनेको के हो भन्दा हाम्रा सबै खालका क्रियाकलापहरू हुन्। नम्बर 3 मा त्यसका संरक्षण गर्न पाउँछ। संरक्षण भनेको के हो भन्दाखेरि हाम्रो मण्डलीलाई संवैधानिक रूपले चाहिँ पवित्र वेदीको रूपमा संविधानले स्वीकार गरेको छ। आमेन। त्यो व्यवहारिक रूपमा कार्यान्वयन गराउनको लागि आज तपाईँ र मेरो प्रार्थनाको जरुरी छ र हामी यहाँ उपस्थित भएका छौँ। आमेन। उपस्थित भएका छौँ। त्यसै गरिकन आज यो संविधानभित्रै रहेर अब तपाईँले अलिकति कुरा आज के बुझ्नुपर्छ भने संविधान र जनताको बीचमा सहजीकरण गर्नको लागि चाहिँ ऐनहरू बनाइन्छ। त्यो ऐन के को निम्ति भन्दा संविधानमा लेखेको कुरो सहजै रूपले चाहिँ जनताले कार्यान्वयन गर्न सकुन्, उपयोग गर्न सकुन् भन्नको निम्ति तपाईँको चाहिँ संविधान बनाइन्छ, के अरे ऐन बनाइन्छ। त्यो घरमा ढोकाबाट छिर्नको लागि चाहिँ सजिलैसँग चाहिँ उग्लिन सकोस् भनेर खुड्किला बनाइन्छ। हो, संविधान घर हो, खुड्किला चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरि ऐन हो। अनि त्यो फौजदारी विधेयकलाई, ऐनलाई मौलिक हक नागरिकको आस्थालाई केमा राखियो भन्दा आपराधिक रूपमा राखियो। यसको सुरुवात नै गलत भयो, यसको चाहिँ इच्छै गलत भयो र हामीले त्यो पनि संशोधन गर्नुपर्छ भन्यो। र अर्को राष्ट्रिय क्रिस्चियन महासंघ नेपालले धारा 158लाई जबरजस्ती धर्म परिवर्तनको कुरा गरिएको छ। तब हामी चनाखो के हुनुपर्छ भन्दा हामी कसैको आस्थालाई जबरजस्ती परिवर्तन गर्ने पक्षमा छैनौँ, तर संविधानले दिएको कुरो नागरिकले रोज्न पाउने, खोज्न पाउने व्यवस्थालाई कसैले पनि अवरोध गर्न पाउँदैन। आमेन।
परमप्रभु परमेश्वर प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जयमसिह। आज हामी विशेष यहाँ भेला भएको कारण हामी सबैलाई अवगतै छ कि राष्ट्रिय क्रिस्चियन महासङ्घद्वारा आयोजित बृहत प्रार्थना सभा, अनि यो चाहिँ के को यादमा भन्दाखेरि नेपालको नयाँ संविधान बनिएको अथवा घोषणा भएको यादमा यो तेस्रो वर्षमा हामी छौँ भन्ने हामी सबैलाई अवगत छ। सेप्टेम्बर 19 तारिक 2015मा यो घोषणा भएको थियो भने 2072 सालको असोज 3 गते नयाँ संविधान घोषणा गरिएको थियो। र आजको हाम्रो यो भेलाले विशेष गरी के याद गर्छ भन्दाखेरि नेपालमा यो नयाँ संविधान आएको छ। आमेन। जुन संविधान चाहिँ आज प्रजातान्त्रिक एउटा आधारमा जनताहरूले दिएको सुझावबाट यो संविधान बनिएको छ। र आज हाम्रो यो प्रार्थनाको विशेष उद्देश्य के छ भने ती संविधानहरू जो लिखित रूपमा राखिएको छ र त्यो चाहिँ अब यो देशमा व्यावहारिक रूपमा कार्यान्वयन होस् भनिकन। कतिचोटि संविधानहरू हामी पढ्छौँ तर व्यवहारमा कार्यान्वयन नभएको अनुभूति हुन्छ। र आजको हाम्रो यो भेलाको प्रार्थनाले चाहिँ परमेश्वरसँगको जुन प्रार्थना हामी गर्न गइरहेका छौँ त्यसले चाहिँ आज त्यो बाँझो जमिनलाई मलिलो पार्नेछ। आमेन। त्यहाँनिर असल फलहरू फल्नेछ, 30 गुणा, 60 गुणा, 100 गुणा। आज हाम्रो यो आशा हो, परमेश्वरमा हाम्रो भरोसा, विश्वास, यो आशा हो कि हाम्रो प्रार्थना चाहिँ प्रभुले सुनेको होस् भनिकन हामीले यो आज भेटघाटको आयोजना गरेका छौँ। र विशेष म राष्ट्रिय क्रिस्चियन महासङ्घका अध्यक्षज्यू लगायत सबै हाम्रा केन्द्रीय हाम्रो जुन मण्डल छ उहाँहरूले मलाई विश्वास गरिकन आजको यो समयमा तपाईँहरूको माझमा प्रार्थनाको सम्बन्धी प्रभुको वचन ल्याइदिनुहोस् भनिकन उहाँले भन्नुभयो र म धन्यवादी छु उहाँहरूतर्फ। साथै विशेष गरी परमेश्वरलाई धन्यवाद होस्। तपाईँहरूको चरणमा मैले एक दुईवटा बाइबलको खण्डहरू ल्याएको छु, जुन खण्ड चाहिँ आज हामीलाई अवश्य पनि एकदमै लाभदायक हुनेछ र हामीले त्यो आधारमा आज हामी प्रार्थना गर्नेछौँ र हामी सबै नै एक चित्त एक मनको भएर आज प्रभुसँग प्रार्थना गर्नेछौँ। अनि यो संविधान दिनलाई आज हामी सबै मण्डली मिलेर याद गर्नेछौँ र आगामी दिनहरूमा यी संविधानहरू नेपालको जनताको जीवनमा कार्यान्वयन भएको होस् भनिकन हामी आज प्रार्थना गर्न गइरहेको छौँ।